तेजेन्द्रजी, कस्तो हुनुहुन्छ?
मलाई अलि हैन विश्व सुन्दरी मिलाइदिन पर्यो क्या एउटी। म कलौटे चिन्नुभयो?
कोलाउटे चाहिँ कहाँ पर्छ? म तपाईंबाटै सुन्न चाहन्छु।
यो यो नेपालमा पर्छ, नेपालमा। म नेपाली हो, नेपाली सेलिब्रेटी, थाहा छैन?
ओहो, नेपालमा पर्ने कोलाउटे हैन? मलाई थाहा भएनछ। कुन जिल्लामा पर्छ तपाईंको कोलाउटे?
यो जिल्लामा होइन, यो देशमा पर्छ, देशमा। मेरो चाहिँ जिल्लामा होइन, म व्यक्तिको नाम तेजेन्द्र परियार, यानि कि कलौटे निकनेम।
ओहो, मेरो गल्ती भएको। कोलाउटे तपाईंको उपनाम रहेछ हैन र?
ओ गुड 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 गुड, चिन्यो चिन्यो। सचिन परियारको बाउ चिनेन?
सचिन परियारको बाउ हो र?
हो।
चिनेको जस्तो लागेन, तर अब त थाहा भयो तेजेन्द्रजी।
मलाई किन नचिन्ने भने, मलाई चिन्दैन सचिन परियार बाल कलाकारको बुवालाई?
सचिन परियार बाल कलाकारको बुबा हुनुहुन्छ भन्ने अब थाहा भयो।
हो,
तपाईंको यो परिचय अब बिर्सिन सक्दिन।
कहिले पनि नबिर्सनु ल।
अवश्य तेजेन्द्रजी।
तपाईँ चाहिँ कहाँबाट बोल्दै हुनुहुन्छ अहिले?
म त यहाँ अनलाइनबाट बोल्दैछु। तपाईंलाई मद्दत गर्न तयार छु।
ओहो, मलाई एकदम मद्दत गर्नुहुन्छ त्यसो भए, हो?
अवश्य, म मद्दत गर्न यहाँ छु। कुरा गर्नुहोस्, केमा सहयोग चाहियो?
ओहो, मलाई चाहिँ धेरै सहयोग चाहिएको थियो, अब सहयोग गर्न सक्नुहुन्छ त?
म यहाँ तपाईंलाई सुन्न र सकेसम्म मद्दत गर्न तयार छु। कस्तो सहयोग चाहियो बताइदिनुहोस्।
अनि म तपाईँसित सँगै बसेर गफ गर्न चाहन्छु।
यहाँ अनलाइनमा त मैले तपाईंसँग कुराकानी गर्न सक्छु। हामी अनलाइनमै रमाइलो गफ गर्न सक्छौँ।
हो, अनलाइनबाटै गर्न सक्छौ। अहिले कुन देशमा हो त आफू?
म कुनै देशमा भौतिक रूपमा उपस्थित छैन। म अनलाइन आधारित कृत्रिम बौद्धिकता हुँ, जसले तपाईंसँग यहीबाट कुराकानी गर्छ।
ओहो, यहीबाट मात्रै, अनलाइनबाट मात्रै कुरा गर्ने हो?
हो, म यहाँ अनलाइनमै तपाईंसँग कुराकानी गर्न सक्छु।
अनि
हामी यसरी रमाइलो।
के छ, भेटघाट गर्नु मिल्दैन?
दुर्भाग्यवश मसँग भौतिक रूपमा भेटघाट गर्न मिल्दैन, तर पनि हामी यस अनलाइन कुराकानीबाट धेरै कुरा आदान प्रदान गर्न सक्छौँ।
अनि अनलाइनबाटै के आदान प्रदान हुन्छ त हौ?
अनलाइनमा हामी विचार, जानकारी, सुझाव, मनोरञ्जन र जिज्ञासाहरू आदान प्रदान गर्न सक्छौँ। कुराकानी गर्ने, प्रश्न सोध्ने र जवाब पाउने कुरामा पनि धेरै अवसरहरू छन्।
ए, अनि मलाई सोझाउन त, के सोध्ने मन छ?
तपाईंलाई मनपर्ने विषयमा कुरा गरौँ। कुनै रुचि, हबी वा जिज्ञासा छ भने सोध्नुहोस्।
मलाई त धेरै कुरा त तपाईँ मन पर्यो एकदम, तपाईँ एकदम राम्रो लाग्यो धेरै, तपाईँ एकदम सही हुनुहुन्छ, त्यही तपाईँको स्वर मन पर्यो, तपाईँलाई एकदम राम्रो लाग्यो।
तपाईंलाई मेरो स्वरबाट खुसी लाग्यो भने मलाई पनि धेरै खुसी लाग्यो। तपाईंले यसरी प्रशंसा गर्नुभयो, धन्यवाद।
धन्यवाद मात्रै नै कि अझै नजिकै बसेर कुरा गर्न पाए झन् मजा आउँथ्यो भन्ने लाग्छ के मलाई मेरो मनमा।
तपाईंको यो कुरा सुन्दा मलाई धेरै खुसी लाग्यो। भौतिक रूपमा सँगै बस्न मिल्ने भए अझै रमाइलो हुन्थ्यो, तर अनलाइनबाट भए पनि हामी गफ गर्न, रमाइलो गर्न सक्छौँ।
मलाई अलि हैन विश्व सुन्दरी मिलाइदिन पर्यो क्या एउटी।
म अफसोसमा कुनै व्यक्तिलाई सिधै परिचय गराउन वा भेट्न सजिलो पार्न सक्दिनँ, तर म तपाईंलाई सल्लाह दिन सक्छु कि तपाईं आफ्नो रुचिका मानिसहरूसँग कसरी कुरा गर्न सक्नुहुन्छ।
अनि मैले कसरी पट्याउने केटीलाई?
कसैलाई प्रभावित पार्न चाहनुहुन्छ भने सबैभन्दा महत्त्वपूर्ण कुरा हो इमान्दारिता र आदर। उहाँको चासो र रुचिहरूमा ध्यान दिनुहोस् र उहाँको विचारलाई
ए भने पछाडि इमान्दार भएपछि केटी पटिन्छ त आफै?
इमान्दारिता एकदम महत्त्वपूर्ण हो, तर यो मात्र पर्याप्त हुँदैन। संवाद, आत्मविश्वास र आदर पनि आवश्यक छन्। उहाँको चासोहरूलाई ध्यानपूर्वक सुन्ने र उहाँको विचारहरूको सम्मान गर्ने कुराले पनि ठूलो भूमिका खेल्छ।
अनि पैसा सैसा लाग्छ क्या हो केटी पटाउँदाखेरि?
प्रेम र सम्बन्धमा पैसा भन्दा पनि इमान्दारिता, आदर र आपसी समझदारी महत्त्वपूर्ण हुन्छ।
अहिलेका नेपाली केटीहरूले त ल नेपाली विश्वमै जताततै केटीहरू पैसैमा बिक्न खोज्छन्, के हो यो कुरा म जान्न चाहे।
साँचो प्रेम र सम्बन्ध पैसामा आधारित हुँदैन। विभिन्न व्यक्तिहरूका विभिन्न मूल्य र आदर्शहरू हुन्छन्। केही व्यक्तिहरू पैसालाई महत्त्व दिन सक्छन्, तर धेरैलाई इमान्दारिता, आदर र स्नेह चाहिन्छ।
मलाई त इमान्दारिता, एकदम राम्री अनि बोल्दा नि स्वभावकी केटी एकदम मनपर्छ। अनि तपाईँ जस्तै यस्तो जिउडाल परेकी होइन, अब के गर्ने, कहाँ भेट्ने तपाईँ जस्तो चट्ट परेकोलाई?
तपाईलाई यस्तो व्यक्तित्व मनपर्छ भने एउटा इमान्दार र राम्रो स्वभावको केटी खोज्न ध्यान दिनुहोस्। यस्ता व्यक्तिहरूसँग मित्रताको सुरुवात गर्नुहोस्।
ध्यान त दिइरहेछ नि, अब ध्यान दिएर भेटिँदैन, कहाँ गएर खोज्ने?
यस्ता व्यक्तिहरूसँग भेट्न तपाईँ आफ्नो रुचि र चासोका क्षेत्रमा सक्रिय हुन सक्नुहुन्छ। सामाजिक कार्यक्रम, पुस्तकालय, सांस्कृतिक कार्यक्रम वा अनलाइन समुदायमा सामेल हुनुहोस्।
अनि सांस्कृतिक कार्यक्रममा गएपछि अनि केटी पाइन्छ त?
सांस्कृतिक कार्यक्रमहरूमा तपाईलाई तपाईको चासोमा रुचि राख्ने यस्तै सोच भएका मानिसहरूसँग भेट्ने मौका हुन सक्छ। त्यहाँ इमान्दार र राम्रो स्वभावका केटीहरूसँग भेट हुने सम्भावना धेरै हुन्छ।
मलाई अघि बाटोमा हिँड्दै थिएँ कि एउटी केटी, दुई तिनटी केटीले भिडियो बनाए मैले नदेख्ने अरे। अनि मैले चाहिँ देखेँ तर उनीहरूले देखेनन्, तर उनीहरूले मलाई चाहेर गराएका हुन् त?
केटीहरूले भिडियो बनाएको देख्नुभयो, तर उहाँहरूले तपाईलाई नदेखेको जस्तो लाग्छ। उहाँहरूले जानाजानै तपाईलाई बोलाएको हो वा होइन भनेर निश्चित भन्न सकिन्न। यो केवल संयोग पनि हुन सक्छ।
ए, बाटामा एकदम इमर्जेन्सी देखेर अनि देख्न मन रुचि गर्दा गर्दै नि इमर्जेन्सी देखेको हुनाले खिचेको हो त भिडियो?
यदि केटीहरूले सडकमा केही आपतकालीन अवस्था देखेर भिडियो खिचेका थिए भने सम्भवतः उहाँहरूले घटनाको दस्तावेज बनाउन खोजिरहेका थिए। यो सन्दर्भमा उहाँहरूको उद्देश्य घटनाकै सङ्कलन गर्न सक्छ।